नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी केही महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेका छौँ। त्यो विषय के हो भने हालै अमेरिकामा प्रस्तावित भइरहेको डिग्निटी एक्ट 2025 को बारेमा मेन कुरा गर्नेछौँ र यो डिग्निटी एक्ट अहिले कहाँसम्म आइपुगेको छ त्यसको बारेमा विस्तृतमा बुझ्नेछौँ र इफ यो डिग्निटी एक्ट अमेरिकाको सदनबाट पास भएमा यसले कस्तो प्रकारको असर पार्छ भन्ने बारेमा पनि इनडेप्थ बुझ्नेछौँ। यो सँगसँगै नेपाली विद्यार्थीको लागि यसले के के फाइदा बेफाइदा ल्याउँछ जो अमेरिकामा पढिरहनु भएको छ अथवा अमेरिका गएर फर्दर स्टडी गर्ने सोचिरहनु भएको छ भन्ने बारेमा नि कुरा बुझ्नेछौँ। र सबभन्दा धेरै फैलिएको कुरा अहिले अमेरिकामा स्पेसल्ली नेपाली समुदाय इमिग्रेन्ट बिच फैलिएको कुरा के छ भने $20,000 तिरेमा दाजुभाइ दिदीबहिनीहरू आफ्नो बाआमा यी आदिहरूलाई लान सकिन्छ भन्ने अफवाह, यसको वास्तविकता के हो? यो भिडियोमा हामी यिनै कुराहरूको बारेमा डिटेल्समा कुरा गर्नेछौँ। आशा छ तपाईँलाई यो भिडियो पक्कै पनि हेल्पफुल हुनेछ। अन्तिमसम्म हेर्नुभयो भने तपाईँले यस विषयमा पूर्ण जानकारी पाउनुहुनेछ। अब कुरा गरौँ डिग्निटी एक्ट भनेको के हो। डिग्निटी एक्ट 2025 मा एउटा व्यापक अमेरिकी आप्रवासन सुधार सम्बन्धी ल्याइएको विधेयक हो। यसलाई 2025 जुलाईमा अमेरिकी हाउस अफ रिप्रेजेन्टेटिभ्समा पेश गरिएको थियो। यो बाइपार्टिसन अर्थात् दुवै पार्टीका नेताहरूको समर्थन जुटाउने प्रयास पनि हो र दुवै पार्टीका डेमोक्रेट र रिपब्लिकन पार्टीका नेताहरू मिलेर यो विधेयकलाई अगाडि बढाइरहेका छन्। त्यही भएर यो विधेयक पास हुने सम्भावना पनि धेरै छ। अनि यस विधेयकको मुख्य उद्देश्य के हो भन्ने कुरा पहिला बुझ्नु पर्दछ। पहिलो उद्देश्य भनेको भिसा प्रक्रियालाई छोटो बनाउने। अमेरिकाको भिसा प्रक्रिया स्पेसली फ्यामिली टाइप भिजाहरू यी आदि भिजाहरू चाहिँ एकदमै लेन्दी प्रोसेस छ, त्यसलाई छोटो बनाउने, लामो प्रतीक्षा समयलाई घटाउने, विद्यार्थी, कामदार, परिवार सबैको लागि स्पष्ट नियम बनाउने अनि यो सँगसँगै सीमा सुरक्षा र शरण भनेको एसाइलम प्रक्रियामा सुधार ल्याउने यो एक्ट अथवा यो बिलको उद्देश्य छ। त्यही भएर यसलाई साधारण विधेयक भनिएको छैन। अमेरिकी इमिग्रेसन प्रणालीलाई दशकौँसम्म असर पार्ने खालको ठुलो परिवर्तनको यो एउटा प्रमुख प्रस्ताव हो। अब कुरा गरौँ यसले नेपाली विद्यार्थीको लागि के के फाइदा हुन्छ इफ यो विधेयक पास भयो भने। पहिलो भनेको F1 भिजामा ड्युल इन्टेन्ट। अहिले F1 भिजामा आउने विद्यार्थीले आफू पढाइसकेपछि आफ्नै देश फर्कने प्रमाण दिनुपर्दछ। नयाँ विधेयक पास भएमा तपाईँ पढ्दै गर्दा वा सकिसकेपछि पनि अमेरिकामा बस्न र काम गर्ने योजना बनाउन सक्नुहुन्छ। यसले करियर बनाउन सजिलो र अरू अरू सम्भावनाहरू बढाउँदछ। अनि दोस्रो नम्बरमा छ OPT भनेको अप्सनल प्र्याक्टिकल ट्रेनिङ। यसमा नयाँ कर नियम। अब यो भनेको के हो भन्दा अहिले OPT मा काम गर्दा FICA कर तिर्नु पर्दैन, तर नयाँ प्रस्ताव अनुसार अब अमेरिकी कामदार जस्तै सोसल सेक्युरिटी र मेडिकेयरमा कर तिर्नुपर्ने हुन्छ। यो थोरै खर्चिलो देखिए पनि यसको फाइदा भने छ। तपाईँको कामको स्ट्याटसलाई कानुनी मान्यता दिन्छ र तपाईँको स्ट्याटस अथवा तपाईँको राइट्स यी आदि कुराहरूलाई अझ स्ट्रङ बनाउँछ। अनि 3 नम्बरमा छ स्टिम ओ भिजाको अवसर। स्टिम वा मेडिकल क्षेत्रबाट PhD गर्नेहरूले ओ भिजा सजिलै पाउने प्रस्ताव छ। यो विशेष क्षमता भएका व्यक्तिलाई अमेरिकामा दीर्घकालीन बस्न सजिलो बनाउने खालको भिजा हो। भनेको जो स्किल वर्कर छ, मेडिकल, इन्जिनियरिङ, IT यी आदि फिल्डकाहरूलाई चाहिँ स्टिम ओ भिजाको अवसर दिने भन्ने कुरा गरेको छ। अनि फोर्थ नम्बरमा छ ग्रिन कार्ड प्रणालीमा सुधार। यसले भन्न खोजेको के हो भने रोजगार भिसामा स्पाउस वा बच्चालाई कोटामा नसमेट्ने भन्ने कुरा गरेको छ। अनि यस प्रकारको नियमले जसले युएस जानको लागि प्रतीक्षा गरिरहनु भएको छ त्यो समयलाई छोटो बनाउन मद्दत गर्छ। डाटाको आधारमा भन्नुपर्दा प्रति देश 7% कोटालाई अब यो बिल पास भयो भने 15% पुर्याउने भन्ने प्रस्ताव छ, जसको फाइदा नेपालका पनि केही आवेदकले पाउन सक्छन्। अनि फिफ्थ नम्बरमा छ ड्रिम एक्ट प्रोभिजन। यो भनेको के हो भने अमेरिकामा सानो उमेरमा अभिभावकको साथ गैर कानुनी रूपमा आएका युवाहरूलाई कानुनी हैसियत दिने अवसर भनेर यो बिलमा कुरा गरेको छ। अब कुरा गरौँ, मार्केटमा हल्ला चले जस्तै यो विधेयक साँच्चीकै पास भएको हो त केवल यो हल्ला मात्र हो? धेरै मानिसहरूले सोचिरहनु भएको छ यो एक्ट लागू भइसकेको होला भन्ने, तर होइन। डिग्निटी एक्ट 2025 अहिले केवल प्रस्ताव मात्र हो। यो हो हाउस र सिनेट दुवैमा बहस, संशोधन र मतदानबाट पास भएपछि मात्र राष्ट्रपतिले हस्ताक्षर गरेर लागू हुने गर्दछ। इफ यो बिल रिसेन्टली नै पास भयो भने पनि यसको इम्प्लिमेन्ट हुनलाई एराउन्ड 2देखि 5 वर्ष लाग्न सक्छ। त्यही भएर अब यो कुरामा क्लियर हुनु पर्यो, यो प्रस्ताव मात्र हो, यो बिल पास भएको छैन। भनेको 20,000 रुपियाँ तिरेर अहिले नै अमेरिकामा जसको सिब्लिङ अथवा फ्यामिलीहरू जान पाउनुहुन्छ भन्ने कुरा अहिलेको लागि प्रस्ताव चाहिँ हो, झुटा छ। अब यो विधेयकमा मुख्य नयाँ कुरा के थपिएको छ त्यसको बारेमा चर्चा गरौँ। यो विधेयकमा थपिएको मुख्य कुरा के हो भने लामो प्रतीक्षा सूची 10 वर्षभन्दा बढी भएका केही भिजा केसहरूलाई $20,000 प्रिमियम शुल्क तिरेर फास्ट ट्र्याक गर्ने प्रस्ताव गरिएको छ। तर यो सबै भिजामा लागू भने हुँदैन। केवल निश्चित श्रेणी जस्तै इम्प्लोइमेन्ट बेस वा केही फ्यामिली बेस भित्र मात्र र शर्तसहित यस प्रकारको नियम लागू हुन्छ। अब कुरा गरौँ $20,000 तिरेर दाजुभाइ दिदीबहिनी आफ्नो फ्यामिलीहरू तुरन्त ल्याउन पाउने कुरा अफवाह हो कि सत्य हो? अब यो कुरा फैलिरहेको छ मार्केटमा, अमेरिकी नागरिकले 20,000 तिरेर आफ्नो दाजुभाइ दिदीबहिनी तुरन्त ल्याउन सक्छन् भन्ने कुरा चाहिँ पूर्ण रूपमा गलत हो। अब सत्य के हो भन्ने कुरा चाहिँ बुझौँ। अमेरिकी नागरिकले दाजुभाइ दिदीबहिनी ल्याउन फर्म I-130 मार्फत फ्यामिली बेस F1 category प्रक्रिया अघि बढाउनुपर्छ। यो प्रक्रियामा प्रतीक्षा समय कहिलेकाहीँ 10देखि 20 वर्षसम्म पनि लाग्न सक्छ भनेर राम्रोसँग लेखेको छ। तर $20,000 तिरेर तुरुन्तै ल्याउन पाउने अधिकार कोहीसँग पनि छैन, न त अहिले न विधेयकमा सिधा यस्तो धारा उल्लेख गरेको छ। कसैले भनेको हुनसक्छ $20,000 तिरेर फास्ट ट्र्याक हुन्छ। यसको सही अर्थ केही भिसा श्रेणीमा लामो प्रतीक्षा गरिरहेका छन् भने उनीहरूको लागि विकल्प अथवा केही सर्टकट वे मात्र बनाउनको लागि यस्तो प्रकारको प्रस्ताव ल्याएको हो। अनि यो विधेयकका अन्य प्रमुख प्रावधानहरूको बारेमा छोटकरीमा डिस्कस गरौँ। यो विधेयकमा इन्क्लुड गरेको अर्को प्राथमिकताको विषय के हो भने सीमा सुरक्षा, आधुनिक प्रविधि, अतिरिक्त स्टाफ र पोर्ट सुधारमा ध्यान दिने भनेर उल्लेख गरेको छ। आश्रय प्रणालीमा सुधार, अझ छिटो र निष्पक्ष शरण प्रक्रिया भनेको एसाइलम प्रक्रियालाई अझ जेन्युन, अझ फ्याक्ट बेस बनाउने भन्ने कुरा गरेको छ। अनि ई भेरिफाई अनिवार्य, सबै व्यक्तिहरू जो अमेरिकामा बसिरहनु भएको छ उहाँहरूले चाहिँ आफ्नो वैध अवैध स्ट्याटस सधैँ चेक गराइराख्नुपर्छ अथवा चेक गराउनुपर्छ, अझ भन्नुपर्दा अपडेट गराउनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। अनडकुमेन्टेड पाथवे, लामो समयदेखि बसिरहेका कागजपत्रविहीनलाई कानुनी अवस्था दिने प्रयास पनि यो डकुमेन्टले अथवा यो प्रस्तावले उल्लेख गरेको छ। अनि युएससिएसमा सुधार भनेको आधिकारिक जनशक्तिहरू जस्तै आइसी अफिसरहरूको नम्बर अथवा उनीहरूलाई दिने सेवा सुविधामा चाहिँ सुधार गर्ने, भिजा प्रोसेसलाई छिटो बनाउने, इलिगल मान्छेहरू छन् भने उनीहरूको डाटा अथवा रेकर्डलाई राम्रोसँग एनालाइसिस गर्ने, इन्ट्याक्ट राख्ने, यी आदि कुराको लागि चाहिँ युएससिआइएसलाई सुधार गर्ने भनेको छ। अब एज अ नेपाली विद्यार्थीहरू अमेरिकामा धेरै नै हुनुहुन्छ, उहाँहरूको लागि के कुरा राम्रो हुँदैछ अथवा के कुरा नराम्रो हुँदैछ भन्ने बारेमा कुरा गरौँ, अथवा यो एक्टले के कुरा नेपाली स्टुडेन्ट जो अमेरिकामा रहिरहनु भएको छ अथवा जान चाहनुहुन्छ उनीहरूलाई के गरिरहेको छ भन्ने बारेमा कुरा गरौँ। अघि नै मैले माथि भनिसकेँ, अर्को ड्युल इन्टेन्टबाट करियर बनाउने मौका खोल्छ। स्टिल पनि अमेरिकामा पढ्न गयो भने नेपाली स्टुडेन्टहरूलाई सेटल हुनको लागि लङ टर्मको लागि it's very difficult, process अलि लेन्दी नै छ।
त्यस्तै स्टेम ओ भिजाबाट विशेषज्ञका रूपमा बस्न सजिलो हुन्छ। अनि ओपिटी पछि रोजगार र ग्रिन कार्डको बाटो छिटो हुन्छ। अनि यो सँगसँगै प्रतीक्षा समय घट्ने सम्भावना एकदमै धेरै छ। अन्त्यमा तपाईँले यो भिडियोबाट यो डिग्निटी एक्टले भन्न खोजेको के हो र $20,000 अमेरिकी डलर तिरेर आफ्नो फ्यामिली मेम्बर्सहरू, दाजुभाइ दिदीबहिनीहरू तुरुन्तै लान सकिन्छ सकिँदैन भन्ने कुराको बारेमा क्लियर हुनुभयो होला। आशा छ तपाईँलाई यो भिडियो उपयोगी लाग्यो अनि मन पर्यो होला। इफ मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँका प्रश्न वा अनुभव कमेन्टमा लेख्नुहोस्। हामी अर्को भिडियोमा यसबारे पनि चर्चा गर्नेछौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। Have a good day, good night, bye bye.